दर्शक महानुभाव नमस्कार, यहाँहरूलाई स्वागत छ। म राजन नेउपाने। अहिलेसम्म हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र यो भिडियोलाई अवश्य लाइक गरिदिनुहोला। सँगै यो भिडियोलाई सेयर गर्न पनि नबिर्सनुहोला। तपाईँको एउटा सेयरले गर्दा यो भिडियो सबै नेपालीको हात हातमा पुग्छ। आउनुहोस् दर्शक महानुभाव, अब सुरु गरौँ। टीकापुरमा साथीले बोलाएर खुकुरीले काट्यो, 8 जना पक्राउ। अमेरिका जाने सपना अधुरै, साथीलाई सहयोग गर्न पुगेका भुपेन्द्र फर्केनन्। भोलि जस्तो अमेरिका जाँदै थिए। आज राति करिब 12 बजेतिर भूपेन्द्रलाई साथीले बोलाएर 10-15 जनाको समूहले गर्यो भूपेन्द्रको हत्या। कैलालीको टीकापुरमा चक्कु प्रहार गरी युवकको हत्या गरेको आरोपमा 8 जना पक्राउ परेका छन्। जिल्ला प्रहरी कार्यालय कैलालीका प्रमुख तथा प्रहरी उपरीक्षक विश्व अधिकारीले लम्कीचुहा नगरपालिका 1 का भुपेन्द्र बडुवालको हत्यामा संलग्न भएको आरोपमा 5 जना र अन्य 3 जनालाई पनि पक्राउ गरेको बताए। कैलालीको लम्कीका भुपेन्द्र बडुवाललाई चिसापानीका नवीन रावलको समूहले ट्र्यापमा पारेर हत्या गरेको आफन्तले बताएका छन्। रावल नेतृत्वको समूहले मंगलबार राति बडुवालको हत्या गरेको मृतकका आफन्तले बताएका हुन्। एसपी अधिकारीले चिसापानी स्थित मंगल होटलका सञ्चालक हर्कबहादुर रावल, उनकी श्रीमती र छोरा महेशलाई पनि पक्राउ गरेको बताए। युवकको हत्या घटनामा होटल सञ्चालक रावलका अर्का छोरा नवीनको संलग्नता देखिएको छ। एसपी अधिकारीले भने, तर नवीन भने फरार छन्। युवकको मृत्युपछि स्थानीयबाट संगम होटलमा तोडफोड गर्ने प्रयास भएपछि घटनाबारे सोधपुछसँगै रावल परिवारको सुरक्षाका लागि पनि उनीहरूलाई नियन्त्रणमा लिएको हो। प्रहरीका अनुसार आइतबार नेपाली सेनाको सुदूरपश्चिम पृथना तालिम शिक्षालय गोरङ्गेका मेजर अशोक जङ शाहीसँग सोही होटलका सञ्चालक रावलको विवाद भएको थियो। संविधान सभा सदस्य समेत रहेका मृतक भूपेन्द्रका आफन्त भगत बडुवालले ट्र्यापमा पारेर भूपेन्द्रको हत्या गरिएको बताए। विभिन्न अपराधमा संलग्न भएको पर्याप्त प्रमाण हुँदाहुँदै पनि सजाय नहुँदा रावल लगायतको मनोबल बढेको थियो। बडुवालले भने, नवीन रावलले टीकापुरका शाही थरका एक युवकलाई मार्ने उद्देश्यले भूपेन्द्रलाई प्रयोग गर्न खोजेको देखिन्छ। शाही थरका युवकलाई भूपेन्द्र मार्फत बोलाउने र मार्ने योजना नवीन रावलले बनाएको बडुवालको भनाइ छ। शाही थरका युवकलाई मार्ने योजनाबारे भूपेन्द्र जानकार थिएनन्। बडुवालले भने, टीकापुरमा नवीनको गिरोहका युवक जम्मा भएको देखेपछि भूपेन्द्रले सम्भावित खतरा आंकलन गर्दै भागेर उम्किन खोज्दा नवीनको गिरोहले धारिलो हतियार प्रयोग गरेर भूपेन्द्रको हत्या गरेको हो। शाहीको हत्या योजना बाहिरिने डरले ट्र्यापमा पारेर लखेटी लखेटी बडुवालको हत्या गरिएको हो। विभिन्न घटनाका अभियुक्त रावल र शाहीको समूहमा चिसापानी, लम्की र टीकापुरका करिब 50 जना आबद्ध रहेको स्थानीयले बताएका छन्। दुवै समूहले एकअर्कालाई भेटाउन साथ भौतिक आक्रमण गर्ने गरेका थिए। कैलालीको लम्कीचुहा नगरपालिका 1 का भुपेन्द्र बडुवाल अमेरिका जाने तयारी गर्न केही वर्ष अघि काठमाडौँ पसे। अमेरिकी उच्च शिक्षाका लागि लिइने भाषा परीक्षाको पहिलो चरणमा पनि पार गरिसकेका थिए। भाषा परीक्षामा उत्तीर्ण भएपछि अमेरिका जाने चाँजो पाँजो मिलाउँदै थिए। बहिनीसँग काठमाडौँ बसिरहेका बडुवालले दशैं मान्न घर फर्किएका थिए। संविधान सभा सदस्य तथा बडुवालका आफन्त भगत बडुवालका अनुसार लम्की बहुमुखी क्याम्पसमा स्नातक अध्ययन गरिरहेका भूपेन्द्रको अमेरिका जाने अन्तिम तयारी भइरहेको थियो। अध्ययन लम्कीमा भए पनि अमेरिका जाने तयारीका साथ उनी काठमाडौँ गएका थिए। बडुवालले भने, भाषा परीक्षामा उत्तीर्ण भएपछि अमेरिका जाने सपना पूरा गर्न तयारीमा जुटेका थिए। तर मंगलबारको घटनाले भूपेन्द्रको सपना अधुरै रह्यो। इलाका प्रहरी कार्यालय टीकापुरका प्रहरी नायब उपरीक्षक प्रकाश सापकोटाले आरोपित नवीन भने फरार रहेको बताए। नवीन यसअघि पनि विभिन्न घटनामा संलग्न रहेको बुझिएको छ। उनीहरूले भने बडुवालको हत्यामा पनि आरोपित छन्, उनीहरूको खोजी भइरहेको छ। रावलका बुबा आमा र भाइलाई भने प्रहरीले नियन्त्रणमा लिएको छ। बडुवालको हत्यामा प्रयोग भएको हतियार बरामद गरिएको छ। टीकापुर स्थित घटनास्थल नजिकै पेट्रोल पम्पको छेउमा हतियार बरामद गरिएको हो। इलाका प्रहरी कार्यालय टीकापुरका प्रहरी नायब उपरीक्षक प्रकाश सापकोटाले बडुवालको हत्यामा प्रयोग भएको खुकुरी बरामद गरिएको बताए। यसअघि चक्कु प्रहारबाट ज्यान गएको जानकारी आएको थियो। सापकोटाले भने, तर घटनामा खुकुरी प्रयोग भएको रहेछ। घटनास्थल नजिकैबाट खुकुरी बरामद भएको छ। हत्यामा संलग्न भएको आरोपमा प्रहरीले 8 जनालाई पक्राउ गरेको छ। कैलालीको लम्कीचुहा नगरपालिका 1 का भुपेन्द्र बडुवालको हत्या गरेको आरोपमा प्रहरीले 8 जनालाई पक्राउ गरेको छ। मंगलबार साँझ धारिलो हतियार प्रहार गरी हत्या गरेको अभियोगमा 8 जनालाई सार्वजनिक गर्दै प्रहरीले अनुसन्धान सुरु गरेको हो। पक्राउ पर्नेमा लम्कीचुहा 3 चिसापानी बस्ने 24 वर्षीय महेश रावल, सोही ठाउँ बस्ने 20 वर्षीय आर्यन देवकोटा, सोही ठाउँ बस्ने 20 वर्षीय धीरज शाही, लम्कीचुहा 1 बस्ने 22 वर्षीय कपिल श्रेष्ठ तथा सोही ठाउँ बस्ने 18 वर्षीय किशोर, टीकापुर नगरपालिका 1 बस्ने 23 वर्षीय प्रवीण रिमाल, 21 वर्षीय रोहित आले, सोही ठाउँ बस्ने 26 वर्षीय सोहन शाहीलाई प्रहरीले पक्राउ गरी सार्वजनिक गरेको हो। दोषीलाई कारबाहीको माग गर्दै मृतकका आफन्तले आज दिनभर पूर्व पश्चिम राजमार्गको लम्कीमा चक्काजाम समेत गरेका थिए। अभियुक्तलाई कारबाहीको दायरामा नल्याएसम्म शव नबुझ्ने भनेपछि दिनभरसम्म शव टीकापुर अस्पतालमै रहेको थियो। इलाका प्रहरी कार्यालय टीकापुर प्रहरी नायब उपरीक्षक प्रकाश सापकोटाले दोषीलाई कारबाही गर्ने सहमति अनुसार आजै साँझ आफन्तले शव बुझेको बताउनु भएको छ। सहमति अनुसार हिजो साँझ आफन्तले शव बुझेको बताउनु भएको छ। उहाँले अझै पनि घटनामा केही व्यक्ति फरार रहेको जनाउँदै उनीहरूको खोजी कार्य भइरहेको बताएका छन्। प्रहरीले घटनास्थलबाट सुप प्र 01008 प 5565 नम्बरको र सुपप्र 01008 प 1072 नम्बरको मोटरसाइकल नियन्त्रणमा लिएको छ। लम्की चुहाका बडुवालको गैराती टीकापुर नगरपालिका 1मा धारिलो हतियार प्रयोग गरी हत्या भएको थियो। घटनाको विरोधमा आफन्तले बुधबार बिहानदेखि अवरुद्ध गरेका थिए। टीकापुर अस्पतालमा गरिएको परीक्षणपछि आफन्तले बुधबार साँझ शव बुझेर दाह संस्कारमा लागेका छन्। यससँगै अवरुद्ध राजमार्ग सञ्चालनमा आएको जिल्ला प्रहरी कार्यालय कैलालीका प्रमुख प्रहरी उपरीक्षक एसपी विश्व अधिकारीले जानकारी दिए। त्यसअघि राजमार्गको अवरुद्ध हटाउन खोज्दा प्रहरी र स्थानीय बीच झडप समेत भएको थियो। आक्रोशित भिडलाई तितरबितर पार्न प्रहरीले 12 राउन्ड असुर ग्यास समेत हानेको थियो। भोलि जस्तो अमेरिका जाँदै थिए। आज राति करिब 12 बजेतिर भूपेन्द्रलाई साथीले बोलाएर 10-15 जनाको समूहले गर्यो भूपेन्द्रको हत्या। कैलालीको टीकापुरमा चक्कु प्रहार गरी युवकको हत्या गरेको आरोपमा 8 जना पक्राउ परेका छन्। जिल्ला प्रहरी कार्यालय कैलालीका प्रमुख तथा प्रहरी उपरीक्षक विश्व अधिकारीले लम्कीचुहा नगरपालिका 1 का भुपेन्द्र बडुवालको हत्यामा संलग्न भएको आरोपमा 5 जना र अन्य 3 जनालाई पनि पक्राउ गरेको बताए। कैलालीको लम्कीका भुपेन्द्र बडुवाललाई चिसापानीका नवीन राहुलको समूहले ट्र्यापमा पारेर हत्या गरेको आफन्तले बताएका छन्। राहुल नेतृत्वको समूहले मंगलबार राति बडुवालको हत्या गरेको मृतकका आफन्तले बताएका हुन्। एसपी अधिकारीले चिसापानी स्थित मंगल होटलका सञ्चालक हर्कबहादुर राहुल, उनकी श्रीमती र छोरा महेशलाई पनि पक्राउ गरेको बताए। युवकको हत्या घटनामा होटल सञ्चालक राहुलका अर्का छोरा नवीनको संलग्नता देखिएको छ। एसपी अधिकारीले भने, तर नवीन भने फरार छन्। युवकको मृत्युपछि स्थानीयबाट संगम होटलमा तोडफोड गर्ने प्रयास भएपछि घटनाबारे सोधपुछसँगै राहुल परिवारको सुरक्षाका लागि पनि उनीहरूलाई नियन्त्रणमा लिएको हो। प्रहरीका अनुसार आइतबार नेपाली सेनाको सुदूरपश्चिम पृथना तालिम शिक्षालय गोरङ्गेका मेजर अशोक जङ शाहीसँग सोही होटलका सञ्चालक राहुलको विवाद भएको थियो। संविधान सभा सदस्य समेत रहेका मृतक भूपेन्द्रका आफन्त भगत बडुवालले ट्र्यापमा पारेर भूपेन्द्रको हत्या गरिएको बताए। विभिन्न अपराधमा संलग्न भएको पर्याप्त प्रमाण हुँदाहुँदै पनि सजाय नहुँदा राहुल लगायतको मनोबल बढेको थियो। बडुवालले भने नवीन राहुलले टीकापुरका शाही थरका एक युवकलाई मार्ने उद्देश्यले भूपेन्द्रलाई प्रयोग गर्न खोजेको देखिन्छ। शाही थरका युवकलाई भूपेन्द्र मार्फत बोलाउने र मार्ने योजना नवीन राहुलले बनाएको बडुवालको भनाइ छ। शाही थरका युवकलाई मार्ने योजनाबारे भूपेन्द्र जानकार थिएनन्। बडुवालले भने टीकापुरमा नवीनको गिरोहका युवक जम्मा भएको देखेपछि भूपेन्द्रले सम्भावित खतरा आंकलन गर्दै भागेर उम्किन खोज्दा नवीनको गिरोहले धारिलो हतियार प्रयोग गरेर भूपेन्द्रको हत्या गरेको हो। शाहीको हत्या योजना बाहिरिने डरले ट्र्यापमा पारेर लखेटी लखेटी बडुवालको हत्या गरिएको हो। विभिन्न घटनाका अभियुक्त रावल र शाहीको समूहमा चिसापानी, लम्की र टीकापुरका करिब 50 जना आबद्ध रहेको स्थानीयले बताएका छन्। दुवै समूहले एकअर्कालाई भेटाउन साथ भौतिक आक्रमण गर्ने गरेका थिए। कैलालीको लम्कीचुहा नगरपालिका 1 का भुपेन्द्र बडुवाल अमेरिका जाने तयारी गर्न केही वर्ष अघि काठमाडौँ पसे। अमेरिकी उच्च शिक्षाका लागि लिइने भाषा परीक्षाको पहिलो चरणमा पनि पार गरिसकेका थिए। भाषा परीक्षामा उत्तीर्ण भएपछि अमेरिका जाने चाँजो पाँजो मिलाउँदै थिए। बहिनीसँग काठमाडौँ बसिरहेका बडुवालले दशैं मान्न घर फर्किएका थिए। संविधान सभा सदस्य तथा बडुवालका आफन्त भगत बडुवालका अनुसार लम्की बहुमुखी क्याम्पसमा स्नातक अध्ययन गरिरहेका भूपेन्द्रको अमेरिका जाने अन्तिम तयारी भइरहेको थियो। अध्ययन लम्कीमा भए पनि अमेरिका जाने तयारीका साथ उनी काठमाडौँ गएका थिए। बडुवालले भने भाषा परीक्षामा उत्तीर्ण भएपछि अमेरिका जाने सपना पूरा गर्न तयारीमा जुटेका थिए। तर मंगलबारको घटनाले भूपेन्द्रको सपना अधुरै रह्यो। इलाका प्रहरी कार्यालय टीकापुरका प्रहरी नायब उपरीक्षक प्रकाश सापकोटाले आरोपित नवीन भने फरार रहेको बताए। नवीन यसअघि पनि विभिन्न घटनामा संलग्न रहेको बुझिएको छ। उनीहरूले भने बडुवालको हत्यामा पनि आरोपित छन्, उनको खोजी भइरहेको छ। राहुलका बुबा आमा र भाइलाई भने प्रहरीले नियन्त्रणमा लिएको छ। बडुवालको हत्यामा प्रयोग भएको हतियार बरामद गरिएको छ। टीकापुर स्थित घटनास्थल नजिकै पेट्रोल पम्पको छेउमा हतियार बरामद गरिएको हो। इलाका प्रहरी कार्यालय टीकापुरका प्रहरी नायब उपरीक्षक प्रकाश सापकोटाले बडुवालको हत्यामा प्रयोग भएको खुकुरी बरामद गरिएको बताए। यसअघि चक्कु प्रहारबाट ज्यान गएको जानकारी आएको थियो। सापकोटाले भने तर घटनामा खुकुरी प्रयोग भएको रहेछ। घटनास्थल नजिकैबाट खुकुरी बरामद भएको छ। हत्यामा संलग्न भएको आरोपमा प्रहरीले 8 जनालाई पक्राउ गरेको छ। कैलालीको लम्कीचुहा नगरपालिका 1 का भुपेन्द्र बडुवालको हत्या गरेको आरोपमा प्रहरीले 8 जनालाई पक्राउ गरेको छ। मंगलबार साँझ धारिलो हतियार प्रहार गरी हत्या गरेको अभियोगमा 8 जनालाई सार्वजनिक गर्दै प्रहरीले अनुसन्धान सुरु गरेको हो। पक्राउ पर्नेमा लम्कीचुहा 3 चिसापानी बस्ने 24 वर्षीय महेश रावल, सोही ठाउँ बस्ने 20 वर्षीय आर्यन देवकोटा, सोही ठाउँ बस्ने 20 वर्षीय धीरज शाही, लम्कीचुहा 1 बस्ने 22 वर्षीय कपिल श्रेष्ठ तथा सोही ठाउँ बस्ने 18 वर्षीय किशोर, टीकापुर नगरपालिका 1 बस्ने 23 वर्षीय प्रवीण रिमाल, 21 वर्षीय रोहित आले, सोही ठाउँ बस्ने 26 वर्षीय सोहन शाहीलाई प्रहरीले पक्राउ गरी सार्वजनिक गरेको हो। दोषीलाई कारबाहीको माग गर्दै मृतकका आफन्तले आज दिनभर पूर्व पश्चिम राजमार्गको लम्कीमा चक्काजाम समेत गरेका थिए। अभियुक्तलाई कारबाहीको दायरामा नल्याएसम्म शव नबुझ्ने भनेपछि दिनभरसम्म शव टीकापुर अस्पतालमै रहेको थियो। इलाका प्रहरी कार्यालय टीकापुर प्रहरी नायब उपरीक्षक प्रकाश सापकोटाले दोषीलाई कारबाही गर्ने सहमति अनुसार आजै साँझ आफन्तले शव बुझेको बताउनु भएको छ। सहमति अनुसार हिजो साँझ आफन्तले शव बुझेको बताउनु भएको छ। उहाँले अझै पनि घटनामा केही व्यक्ति फरार रहेको जनाउँदै उनीहरूको खोजी कार्य भइरहेको बताएका छन्। प्रहरीले घटनास्थलबाट सुप प्र 01008 प 5565 नम्बरको स्कुटर र सुप प्र 01008 प 1072 नम्बरको मोटरसाइकल नियन्त्रणमा लिएको छ। लम्की चुहाका बडुवालको गैराती टीकापुर नगरपालिका 1 मा धारिलो हतियार प्रयोग गरी हत्या भएको थियो। घटनाको विरोधमा आफन्तले बुधबार बिहानदेखि अवरुद्ध गरेका थिए। टीकापुर अस्पतालमा गरिएको परीक्षणपछि आफन्तले बुधबार साँझ शव बुझेर दाह संस्कारमा लागेका छन्। यससँगै अवरुद्ध राजमार्ग सञ्चालनमा आएको जिल्ला प्रहरी कार्यालय कैलालीका प्रमुख प्रहरी उपरीक्षक एसपी विश्व अधिकारीले जानकारी दिए। त्यसअघि राजमार्गको अवरुद्ध हटाउन खोज्दा प्रहरी र स्थानीय बीच झडप समेत भएको थियो। आक्रोशित भिडलाई तितरबितर पार्न प्रहरीले 12 राउन्ड असुर ग्यास समेत हानेको थियो। भोलि जस्तो अमेरिका जाँदै थिए। आज राति करिब 12 बजेतिर भूपेन्द्रलाई साथीले बोलाएर 10-15 जनाको समूहले गर्यो भूपेन्द्रको हत्या। कैलालीको टीकापुरमा चक्कु प्रहार गरी युवकको हत्या गरेको आरोपमा 8 जना पक्राउ परेका छन्। जिल्ला प्रहरी कार्यालय कैलालीका प्रमुख तथा प्रहरी उपरीक्षक विश्व अधिकारीले लम्कीचुहा नगरपालिका 1 का भुपेन्द्र बडुवालको हत्यामा संलग्न भएको आरोपमा 5 जना र अन्य 3 जनालाई पनि पक्राउ गरेको बताए। कैलालीको लम्कीका भुपेन्द्र बडुवाललाई चिसापानीका नवीन राहुलको समूहले ट्र्यापमा पारेर हत्या गरेको आफन्तले बताएका छन्। राहुल नेतृत्वको समूहले मंगलबार राति बडुवालको हत्या गरेको मृतकका आफन्तले बताएका हुन्। एसपी अधिकारीले चिसापानी स्थित मंगल होटलका सञ्चालक हर्कबहादुर राहुल, उनकी श्रीमती र छोरा महेशलाई पनि पक्राउ गरेको बताए। युवकको हत्या घटनामा होटल सञ्चालक राहुलका अर्का छोरा नवीनको संलग्नता देखिएको छ। एसपी अधिकारीले भने तर नवीन भने फरार छन्। युवकको मृत्युपछि स्थानीयबाट संगम होटलमा तोडफोड गर्ने प्रयास भएपछि घटनाबारे सोधपुछसँगै राहुल परिवारको सुरक्षाका लागि पनि उनीहरूलाई नियन्त्रणमा लिएको हो। प्रहरीका अनुसार आइतबार नेपाली सेनाको सुदूरपश्चिम पृथना तालिम शिक्षालय गोरङ्गेका मेजर अशोक जङ शाहीसँग सोही होटलका सञ्चालक राहुलको विवाद भएको थियो। संविधान सभा सदस्य समेत रहेका मृतक भूपेन्द्रका आफन्त भगत बडुवालले ट्र्यापमा पारेर भूपेन्द्रको हत्या गरिएको बताए। विभिन्न अपराधमा संलग्न भएको पर्याप्त प्रमाण हुँदाहुँदै पनि सजाय नहुँदा राहुल लगायतको मनोबल बढेको थियो। बडुवालले भने नवीन राहुलले टीकापुरका शाही थरका एक युवकलाई मार्ने उद्देश्यले भूपेन्द्रलाई प्रयोग गर्न खोजेको देखिन्छ। शाही थरका युवकलाई भूपेन्द्र मार्फत बोलाउने र मार्ने योजना नवीन राहुलले बनाएको बडुवालको भनाइ छ।